नेपालीहरूको महान चाड दशैं नजिकैसँगै घरमा आउने आफन्त पाहुनाका लागि दिलमाया दिदीले आज कोदोको रक्सी बनाउनु भएको छ। गाउँको परम्परागत शैलीमा कोदोको रक्सी बनाउने तरिका अहिलेका युवा पुस्तामध्ये धेरैलाई थाहा छैन। आज त्यही परम्परागत कोदोको रक्सी कसरी बन्छ भन्ने कुरा तपाईहरुका लागि देखाउँदैछु है त। मगरहरूले अन्न यसरी कुहाएर फाल्ने हो कि। दिदीले यहाँ जाँड, यो चाहिँ जाँडको भाँडो दिदीले यहाँ निकाल्दै हुनुहुन्छ। यता यो चाहिँ खन्याउनु भयो, यहाँ जाँडबाट पुग्यो दिदी। अब दिदीले उता लिएर जानुभयो।
साह्रै झोल्नुमा नि नाल बोतो त
अन्त नि
गेडा धेरै छैन क्या, अनि झोल साह्रो। तर मर्के त मर्ने हो,
ल यहाँ राख्यो है।
धेरै पनि गएको पोले। थोरै पानी लागेका छन्, कापाले थोरै लाग्छ नि त।
गर्वे भनेको यही हो दिदी?
यही हो के
गर्वे भनेको। जाबले के लेख्यो नि नाप्नु पर्छ दिदी। पठाउनु दिदी, यहाँ कोसी राख्यो नि दिदी। ल
रसी
त्यसलाई भिजाउनु पर्छ है दिदी। यसले बाफ जान नदिने रे। त्यहाँ त माटोले घेरे नि हुन्थ्यो क्या हो कि?
होइन, यो ठिक्क नमिलेकोले माटोले घेर्थ्यो क्या पहिला पहिला मान्छेले।
ए हो,
यो र यो छुट्टै छुट्टै लियो भने त लेभल मिल्दैन नि।
ए अन्त नम्बर हुन्छ है त्यसको।
माटोले लगाउनु पर्ने कारण होला नि त्यो।
ल यो एक पानी सुरु भयो। दिदीले रक्सीमा पानी फालेर फेरि पानी थप्नु भयो, अब तातिन्छ अनि फेरि फाल्ने हो। लोकल रक्सी स्पेसल कोदोको है दिदी?
हजुर
लोकल रक्सी होइन त?
हो।
अब उतार्न लाउनु भयो है दिदीले रक्सी। ल ल ल ल ल, आयो आयो आयो, लोकल रक्सी आयो, उतार्नु भयो है। हो त्यसलाई के भन्छ दिदी? त्यो डोरी पगरी हो।
पगरी क्या
ल दिदीले पगरी निकाल्नु भयो। अब रक्सी हेर्नु है। अब दिदीले अब यो पगरी त्यसले बाफ लाउने हो।
रक्सीको हावाजान नदिने त्यही हो।
माथिकोलाई के भन्छ दिदी त्यसलाई?
टमौरा।
तमरा। ऊ आहा, रक्सी हेर्नु त तल माटोमा सर्लक्क चाहिँ भएछ।
अब
दिदीले रक्सी अलि मिठो भएन छ के भन्नु। ल हेर्नु त, बाफबाट तल चाहिँ कोदो छ, कोदो देख्नुभयो होला नि, तल कोदोको ऊ छ, माथि चाहिँ सर्लक्क दिदीले यहाँ चाहिँ हाल्नु लाउनु भएको छ।
सेला कि
ल है, यो यता भाँडामा, यो भाँडामा अझै माटोको घैँटी हुनु पर्थ्यो नि।
हो के पहिलाको फुट्यो, आजभोलि ल्याउँदै ल्याएको छैन, सस्तै बाल्टी नाम छ।
सुरै
तल गएर त थियो।
सुरी
त्यहाँ भित्र पनि छ।
सामसाम बोफुरी चाले। ए छट्टन माली इडीले सके खोइ काया चल।
निकाल्दै हुनुहुन्छ कोसी। आहा, यो माटोको हुन्छ है,
गिची सर्लक्कै बान्ने। माटोको यो त।
माटोको हुन्छ कि है कोदो। यो एकदम अर्ग्यानिक हो यो। फेरि यहाँ चाहिँ राख्ने हो। ठुलो हन्डी हो कि केमा बनायो भने यसो राख्नु पर्दैन कि
यो हो
त्यो त्यसमा राखिने है,
राखिन्छ ठुलोमा।
माथि राखिन्छ नि त, तल होइन नि त। दिदीले पास खनाउनु लाउनु भयो यहाँ। अब
खाने जान
नानी त
दामी छ।
मिठो भयो। चर्को पिरो तितो अमिलो के छ?
छैन, के पनि छैन,
चर्को छ।
चर्कन छैन, ठिक्क छ।
के छ कनको गाजर
ल ल ल, यी चाखी भ्यायो, अब खाइसक्यो।
फेरि अहिले झिल्ली झिल्ली हुन्छ है रेलीमै।
ए हुन्छ, चिया जस्तो खान सक्दैन क्या, भर्खर बनेको रक्सी त
अलिक सेलाएपछि मिठो हुन्छ होला तातो भन्दा।
मिठो हुन्छ सेलाएपछि।
मासीले।
दिदीले यहाँ पखाल्दै हुनुहुन्छ भाँडो। त्यो सर्लक्कै निकाल्नुपर्छ त्यति हो।
ला
त्यो निकालेन भने के हुन्छ भनेको डढेर नमिठो हुन्छ है।
डढेको गनाउँछ क्या रक्सी।
ए रक्सी नै गनाउने भयो कारणले गर्दा त्यो सर्लक्कै निकालेर फालेर सर्लक्कै बनाउनुपर्छ है।
डढेको डढेको गनाउँछ रक्सी।
ए त्यसलाई क्लिन बनाउनु पऱ्यो है, सफा बनाएर त्यसलाई पखालेर। अनि कता फेरि घिउ पनि दल्छ दिदी,
यही हो।
त्यही मुनि घिउ दल्ने हो।
यहाँ अलिअलि घिउ तेल हाल्ने, घिउ भने तेल भने, अनि त्यो तमौरामा तमौराको पुठोमा लगाउँछ क्या।
ए त्यसो भयो भने रक्सी मिठो हुने हो।
धेरै होइन, थोरै। यो तामाको गन्ध आउँदैन गरी क्या।
ए खाने मान्छेले भनेको।
खाने मान्छेहरूले भनेको।
मिठो छ, भर्खर उतारेको रक्सी हो। यहाँ दिदीले
अब दिनभरि काम गर्न सक्नुहुन्छ होइन?
जति भने ठिक्क खाएपछि
भात खानु पनि पर्दैन होला।
भात खाएन भन्छ झन् सुक्छ हो।
भात खानुपर्छ, तर 1-2 घन्टा खप्न सक्छ।
यो कुखुरालाई पादियो भने यो पनि माछ है।
मार्ने रहेछ धेरै।
औषधि औषधि हो, औषधि
कुखुराले नि यहाँ बल गरेको छ। फेरि लोकल कुखुराको चिरिप्पा झोलसँग यो कोदोको झोल मिसाउन पाए त है काइदा पो हुन्थ्यो है दिदी, होइन?
बेसरी हुन्छ। फेरि एक बोतल हो, फेरि चेस भइसक्यो। दामी छ, तातो तातो भर्खर पारेको,
यसको डिमान्ड बढ्छ जस्तो है।
बढ्छ होला।